Sponsored by College of Applied Business, CAB, Gangahiti, Chabahil, Kathmandu.
Global College of Management, an excellent center for management studies.
Ecotech, नेपालसँगै अघि बढ्दै।
National College, Baluwatar, Kathmandu.
नमस्ते दर्शकवृन्द, कार्यक्रम द कनेक्सनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म बसन्त नेपाल। कार्यक्रम द कनेक्सनमा हामी सामाजिक र आर्थिक विषयहरूमा केन्द्रित रहेर निरन्तर रूपमा बहस, छलफल र संवाद गर्दै आइरहेका छौँ। दर्शकवृन्द, सङ्घीयतापछि यति बेला स्थानीय निकायहरूमा के कस्ता विकासका निर्माण कार्यहरू भइरहेका छन् र उनीहरूको अवस्था कस्तो रहेको छ, यही विषयमा आजको कार्यक्रममा हामी केन्द्रित रहनेछौँ। जसका लागि हामीले यति बेला शङ्खरापुर नगरपालिकामा केन्द्रित रही कुराकानी गर्नका लागि हाम्रो स्टुडियोमा शङ्खरापुर नगरपालिकाका नगर प्रमुख सुवर्ण श्रेष्ठलाई स्टुडियोमा निम्त्याएका छौँ। उहाँसँग आज हामी यही नगरपालिकाको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। सर, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
ए, धन्यवाद बसन्तजी।
तपाईँ शङ्खरापुर नगरपालिकाको नगर प्रमुखमा निर्वाचन हुनुभन्दा अगाडि र अहिलेको दैनिकीमा के कस्तो परिवर्तन आएको छ?
म शङ्खरापुर नगरपालिकाको चाहिँ अब प्रमुख हुनुभन्दा अगाडि र अहिलेको दैनिकमा त्यति चाहिँ तात्विक चाहिँ मैले फरक देखेको छैन। र म 54 सालमा निर्वाचित गाविस अध्यक्ष पनि र त्यसपछि निरन्तर पार्टीमा पनि एउटा चाहिँ क्षेत्रको अध्यक्ष भएर पनि भूमिका निर्वाह गरेको कारणले गर्दाखेरि मेरो दैनिकी जीवन चाहिँ एकदमै चाहिँ व्यस्तता त्यति बेला पनि रह्यो।
यसको मतलब पहिला पनि व्यस्त हुनुहुन्थ्यो, अहिले पनि व्यस्तै हुनुहुन्छ, खासै अन्तर पाउनु भएको छैन। हजुर, तपाईँ नगर प्रमुखमा निर्वाचन भइसकेपछि के के विकासका निर्माण कार्यहरू सम्पन्न भए?
हामी निर्वाचित भएर आइसकेपछि लगभग यो अब 18-20 वर्षको अन्तरालमा हामी फेरि अहिले स्थानीय निकायमा हामी आएका छौँ। र अहिले पहिला म गाविस अध्यक्ष थिएँ भने अहिले म नगर प्रमुख छु। त्यति बेला र अहिलेको काम गराइमा फरक छ। त्यति बेला गाविस, अहिले स्थानीय सरकारको रूपमा चाहिँ हामी आएका छौँ र धेरै अधिकारसहित हामी आएको कारणले गर्दाखेरि त्यहाँ गर्नुपर्ने चाहिँ सर्वाङ्गीण विकासहरूको कामको सवालमा चाहिँ सडक, खानेपानी, स्वास्थ्य, शिक्षा, त्यहाँका चाहिँ पर्यटन, कृषि सबैको चाहिँ विकासहरू गर्नुपर्ने, त्यहाँका त्यसमा लक्षित वर्ग, महिला, दलित, चाहिँ त्यसपछि आएर जनजातिहरूलाई सबैलाई चाहिँ विकासको लागि अगाडि बढ्नु हुनाले त्यो अनुसारले चाहिँ मैले चाहिँ एउटा योजना बनाएर चाहिँ अब मैले अगाडि चाहिँ अहिले बढिरहेको छु।
हजुर, खास सम्पन्न भएका त्यस्ता केही विकास निर्माणका कार्यहरू केही पनि छैनन् अहिले?
अहिले हामीले एउटा चाहिँ रेखा मात्रै कोर्ने कामहरू गरेका छौँ र हामीले सबैमा मैले अघि भने जस्तै सडकमा चाहिँ हामीले शङ्खरापुर नगरपालिकामा महत्त्वपूर्ण सडकहरू, सामरिक सडकहरू सबै सबै वडामा चाहिँ जोड्ने सडकहरू चाहिँ अहिले हामीले 18वटा सडकहरू हामी नगरस्तरीय सडक भनेर हामी लगेका छौँ र यो 5 वर्ष कार्यकालमा ती सडकहरू चाहिँ मैले चाहिँ बनाउनु पर्छ भनेर लागिरहेको छु। एउटा पछि त्यो छ। र अर्को भनेको प्रत्येक हामी कहाँ पानीको समस्या होइन, खानेपानीको समस्या होइन, पानीका मुहानहरू प्रशस्त छन्। त्यसलाई व्यवस्थापन गरेर सबै चाहिँ हाम्रो नागरिकहरूलाई, हाम्रा चाहिँ वडावासीहरूलाई, हाम्रो चाहिँ नगरवासीहरूलाई सबैलाई चाहिँ स्वच्छ खानेपानी कसरी दिलाउने भन्नेमा म लागिरहेको छु।
ती योजनाहरू भइरहेका छन्। हाम्रो शङ्खरापुर नगरपालिका कृषि र पर्यटनको लागि प्रचुर सम्भावना बोकेको नगरपालिकामा देखिन्छ। खास यहाँ कृषिलाई व्यवसायीकरण गर्ने अथवा यसको प्रमोट गर्ने, पर्यटन व्यवसायलाई माथि उकास्नका लागि यहाँबाट के कस्ता पहल भइरहेका छन्?
तपाईँले ठिकै राम्रै प्रश्न सोध्नुभयो। र हामी निर्वाचित भएर आइसकेपछि पहिलो कामै मैले चाहिँ अहिलेसम्म हाम्रो नगरपालिकालाई कस्तो खालको चाहिँ भिजन बनाउने भन्ने कुरो त्यस्तो खालको चाहिँ सोचै बनेको पहिला थिएन। र हामी आइसकेपछि एउटा चाहिँ एक्सपर्टहरूको पनि सहयोग लिएर हामीले यहाँका त्यहाँ क्रियाशील राजनीतिक दल, त्यहाँका बुद्धिजीवी र त्यहाँका नागरिक समाज र हामी जनप्रतिनिधिहरू बसेर हामी 3 दिने चाहिँ हामीले एउटा कार्यशाला गोष्ठी गऱ्यौँ भदौको 22, 23, 24मा। त्यहाँबाट हाम्रो शङ्खरापुर नगरपालिका विकास गर्न अग्रणी स्थानहरू के हुनसक्छ त भन्ने बारेमा एउटा सोच तयार गऱ्यौँ। त्यो आधारमा हामीले पहिलो चाहिँ सोच भनेको पर्यटन हुनसक्छ र दोस्रो सोच भनेको हाम्रो कृषि हुनसक्छ भनेर हाम्रो अग्रणी चाहिँ हामीले चाहिँ यी दुईवटा कुरालाई चाहिँ हामीले चाहिँ महत्त्व दिएर अगाडि बढ्न सक्यौँ भने त्यहाँका चाहिँ मान्छेहरूको चाहिँ रोजगारी वृद्धि गर्न सकिने, त्यहाँको उत्पादन बढाउन सकिने र यहाँका चाहिँ आन्तरिक चाहिँ पर्यटन पनि प्रवर्धन गर्न सकिने धेरै ठाउँहरू हुनाले हामीले दुईवटा कुरालाई चाहिँ हामीले कृषि र चाहिँ हामीले पर्यटनलाई चाहिँ एउटा चाहिँ हामीले अग्रणी स्थानमा
यसको लागि छुट्टै बजेट निर्माण गर्नुभएको छ यहाँहरूले?
हजुर, त्यसको लागि चाहिँ अब हामी फेरि अहिले नगरसभा, विशेष नगरसभा हामी बस्दैछौँ।
त्यसको लागि हामीले त्यसलाई आधारशिला तयार गर्दैछौँ। कसरी हामीले चाहिँ पर्यटन र कृषिलाई चाहिँ, किन भन्दाखेरि अहिले शङ्खरापुर नगरपालिकामा लगभग 20% मान्छेले मात्रै त्यो चाहिँ जग्गा जमिनहरू घर बनाएर ओगटेको होला। लगभग 80% जग्गा अझ पनि खाली छन्।
हजुर, जहाँ चाहिँ कृषिलाई चाहिँ उपयोग गर्न सक्छ
त्यसले गर्दा त्यो हजुर उपयोग गर्न सक्छ। त्यसको लागि चाहिँ हामीले चाहिँ अब सिँचाइको चाहिँ उपलब्ध गराइदिने, त्यहाँका चाहिँ अहिले चाहिँ बिउ बिजनहरू उपलब्ध गराइदिने।
सिँचाइको समस्या त खासै छैन त्यहाँ।
त्यहाँ सिँचाइको समस्या छैन, तर त्यो व्यवस्थापन मात्रै हो। त्यहाँ किन सिँचाइ कुलाहरू नहरहरू बनाउनु पर्ने छ र चाहिँ अब ठिक ठाउँमा चाहिँ सबै ठाउँमा चाहिँ खेतीमा चाहिँ पानी पुर्याउने चाहिँ व्यवस्थापन गर्न सक्यौँ भने सिँचाइको समस्या त्यति छैन।
भनेपछि आगामी दिनहरूमा त्यहाँ पर्यटन र कृषिमा के कस्ता विकास होलान्, तपाईँले कतिको सम्भावना देख्नु भएको छ?
हामीले चाहिँ अब त्यो विकासको चरणमा हामी छौँ र मैले चाहिँ विदेशी राष्ट्रसँग पनि मैले कुराकानी गरेको छु। त्यहाँका विभिन्न ठाउँमा चाहिँ हामीले पार्कहरू बनाउने र त्यहाँका होमस्टेहरू चाहिँ सञ्चालन गर्ने र त्यसदेखि लिएर हाम्रो चाहिँ अझ त्यो चाहिँ एउटा छ भने अर्को एउटा चाहिँ धेरै नै एउटा चाहिँ यो धार्मिक क्षेत्रहरू एकदमै चाहिँ महत्त्वपूर्ण धार्मिक क्षेत्रहरू रहेका छन्। एउटा बजरङ्गी मन्दिर रहेको छ, त्योभन्दा माथि हाम्रो चाहिँ शिरमै भन्नुपर्छ हामीले मणिचुर रहेको छ, त्यो सँगसँगै अहिले चलिरहेको सालीनदी मेला छ। अहिले भन्दाखेरि हाम्रो देशमा सबभन्दा चाहिँ लामो चाहिँ चल्ने चाहिँ यो चाहिँ मेला भनेको सायद शङ्खरापुरै होला।
आन्तरिक पर्यटनको कुरा गरिरहँदा साली नदी यहाँले नाम लिइसक्नु भएको छ र केही दिन अगाडि हामी त्यहाँ पुग्दाखेरि साँच्चैकै साली नदीमा एकदमै भिड देखियो, हजारौँ तपाईँको धर्मावलम्बीहरूको भिड देखियो। यसको संरक्षण, सम्वर्धन र आगामी दिनहरूमा यसलाई चाहिँ माथि उकास्न के कस्तो पहल भइरहेको छ साली नदीको विषयमा?
साली नदीको विषयमा योभन्दा अगाडि हामी आउनुभन्दा अगाडि त्यहाँ स्थानीय साली नदी स्वस्थानी माधव नारायण चाहिँ सेवा समिति भनेर स्थानीय समिति एउटा समिति बनाएर अगाडि बढाइरहेको थियो र हामी आइसकेपछि चाहिँ हामीले समन्वय गरेर अब किन भन्दाखेरि अब हामीले जति पनि धार्मिक क्षेत्रहरू छन् त्यसलाई चाहिँ हाम्रो समन्वयमा अगाडि बढाउनुपर्छ भन्ने किसिमले हामीले एउटा चाहिँ हामीले मिटिङहरू बसेर हामीले मेरै सँगै एउटा अनुगमन समितिहरू बनाएको छु अहिले। त्यसमा त्यहाँ बजार व्यवस्थापन, किनभने लाखौँ मान्छेहरू त्यहाँ जान्छन् र त्यहाँ बजार व्यवस्थापन कसरी गर्ने र त्यहाँ चाहिँ त्यहाँका मूल्य सूचीहरू भए, किन भन्दाखेरि कोही पनि हाम्रा चाहिँ व्रतालुहरू होस् चाहे भक्तजनहरू ठग्न बचुन् र
यी तमाम विषयहरूमा नगरको प्रत्यक्ष निगरानी छ।
हजुर निगरानी छ। त्यसपछि खाद्य वस्तुमा चाहिँ अब चाहिँ अखाद्य खाद्य वस्तुहरू होइन, बासी चाहिँ खानेकुराहरू, त्यो कुराहरू चाहिँ भक्तजन एकदमै हामीले चाहिँ निगरानी साथ त्यहाँ सरसफाइदेखि सबै कुरा चाहिँ हामीले चाहिँ ध्यान चाहिँ दिएका छौँ अहिले।
हजुर, नगरपालिकाको शिक्षा स्वास्थ्य विकासका लागि भइरहेका योजनाहरूबारे बताइदिनुहोस् न।
नगरको लागि शिक्षा पनि अब अहिले हाम्रो शङ्खरापुर नगरपालिका सबै नगरपालिकाहरूमा अहिले हामीसँग चाहिँ अहिले लाइन विषयगत कार्यालयहरूमा हामीले शिक्षा आएको छ, स्वास्थ्य आएको छ, महिला विकास आएको छ, कृषि आएको छ, पशु आएको छ, अहिले आएको छ। त्यसमा चाहिँ हामीले चाहिँ सबै विषयका चाहिँ हामीले कार्यालयहरू चाहिँ खोलेका छौँ। त्यो आधारमा उहाँहरूलाई पनि हामीले कसरी परिचालन गर्ने, तपाईँहरू कृषिमा चाहिँ विज्ञहरू हुनुहुन्छ, तपाईँहरूले कार्यक्रम बनाएर लिएर आउनुहोस् भनेको छु। मैले पशुलाई त्यही भनेको छु, स्वास्थ्यलाई त्यही भनेको छु, महिला विकासलाई त्यही भनेको छु। र महिला विकासको सवालमा कुराकानी भने हामीसँग जति पनि अपाङ्गहरू छन् ती मानिसहरूको चाहिँ हामीले अब यो लगत्तै चाहिँ हामीले घर दैलोमा पुगेर चाहिँ हामीले चाहिँ परिचय पत्र दिने भन्ने सोच बनाएका छौँ।
त्यो परिचय पत्र प्राप्त गरिसकेपछि उहाँहरूले के कस्तो सुविधा पाउनुहुन्छ?
उनीहरूको चाहिँ जस उहाँहरूको चाहिँ के छ भन्दाखेरि रातो कार्ड, निलो कार्ड, पहेँलो कार्ड के के भन्ने हुन्छ। त्यसमा रातो कार्डलाई चाहिँ उहाँले चाहिँ अहिले अपाङ्ग भत्ता पाउने व्यवस्था गरेको छ र धेरै मान्छेहरूको चाहिँ त्यो चाहिँ रातो कार्ड नबनाएको कारणले अपाङ्ग भएर पनि उहाँले चाहिँ राज्यको सुविधा पाइरहनु भएको छैन। र अर्को निलो कार्ड भन्ने हुन्छ, त्यसले चाहिँ आधा जसको चाहिँ पुरै अपाङ्ग भएकोलाई हामीले राज्यले 5000 रुपियाँ दिने गरिरहेको छ हुन्छ भन्दाखेरि त्यसको चाहिँ ठ्याक्कै फेरि चाहिँ 2500 रुपियाँ चाहिँ निलो कार्ड पाउने गरेको हुन्छ। र पहेँलो कार्ड भनेको चाहिँ यो चाहिँ बसको सुविधादेखि लिएर अनि स्वास्थ्य सुविधादेखि लिएर त्यस्ता खालको चाहिँ दिलाउने कामहरू गरिरहेको हुन्छ। त्यो धेरै वञ्चित, किन भन्दाखेरि हाम्रो विकट चाहिँ शङ्खरापुर नगरपालिका भन्छु, धेरै मानिसहरू चाहिँ किन राज्यदेखि पहुँचभन्दा बाहिर छन् उनीहरू, वडा कहाँ छ थाहा छैन, मैले राज्यबाट के सुविधा पाउँछु उसलाई थाहा छैन, ती कुरा दुर्गम छ।
अलिकति दुर्गम क्षेत्र भएको कारणले। हजुर
त्यसले गर्दा ती मान्छेहरूलाई चाहिँ हामीले घरमै गएर उनीहरूलाई परिचय पत्र चाहिँ दिलाएर त्यो आधारमा चाहिँ राज्यबाट दिनुपर्ने सुविधा दिलाउनुपर्छ भनेर लागेका छौँ।
सर, एकैछिनको विश्रामपछि हामी कुराकानीलाई निरन्तरता दिनेछौँ। दर्शकवृन्द, एकैछिन छोटो विश्राम। विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द। हामी यति बेला शङ्खरापुर नगरपालिकाका नगर प्रमुख सुवर्ण श्रेष्ठसँग कुराकानी गरिरहेका छौँ। नगरको विकासक्रम, भावी योजनाहरू र आगामी दिनहरूमा शङ्खरापुर नगरपालिका कस्तो हुनेछ, यिनै विषयहरूमा केन्द्रित रहेर हामी कुराकानीलाई अगाडि बढाइरहेका छौँ। सुवर्ण सर, नगरपालिकाको आयस्रोत वृद्धिका लागि यहाँहरूले के कस्तो योजनाहरू बनाइरहनु भएको छ?
हामी कहाँ आन्तरिक स्रोत चाहिँ सबभन्दा कम भएको नगरपालिका हो। लगभग कुल चाहिँ बजेटको लगभग लगभग हाम्रो 3% होला अहिले हाम्रो आन्तरिक स्रोत। किन भन्दाखेरि हामीले सधैँ राज्य मात्रबाट पनि अपेक्षा गर्ने हो भने त्यहाँ विकास सम्भव छैन। त्यस कारण हामीले हाम्रै आन्तरिक स्रोत बढाएरै विकास गर्नुपर्छ भन्ने हामीले सोच बनाएका छौँ। त्यो आधारमा हामीले त्यहाँ चाहिँ कस्तो खालको विकासहरू लिएर जाँदाखेरि हामीले चाहिँ स्रोत बढाउन सक्छौँ भन्ने बारेमा एउटा चाहिँ हामीले एउटा नगर प्रोफाइल बनाउनेछौँ। नगर प्रोफाइल पनि छैन हामीसँग अहिलेसम्म, त्यो नगर प्रोफाइल बनाउनेछौँ। त्यो आधारमा हामीले चाहिँ ल्याउन सक्ने स्रोतहरू के के हुनसक्छ, किनभने त्यहाँ चाहिँ पसलहरू छन्, त्यहाँ उद्योगहरू छन्। किन भन्दाखेरि अहिले चाहिँ माटो बालुवा खानेहरू सञ्चालन भइरहेको छ। त्यहाँ हजारौँ चाहिँ क्युबिक फिट काठहरू जङ्गलबाट आउँछ र अनि त्यहाँबाट चाहिँ पानी खपत भएर बाहिर जान्छ भन्दाखेरि अनि त्यहाँका धेरै चाहिँ हाम्रो चाहिँ आलु भयो, हाम्रो चाहिँ धान भयो, धेरै तरकारीहरू उत्पादन हुने क्षेत्र छ। र त्यसले गर्दाखेरि हामीले ती कुराहरू चाहिँ धेरै कुराहरू चाहिँ हामीले चाहिँ एउटा अनुसन्धान गरेर पहिचान गरेर ती ती क्षेत्रमा कति चाहिँ हामीले चाहिँ करको दायरा चाहिँ बढाएर थोरै न्यूनतम चाहिँ करको दायरा दिएर, किनभने अहिलेसम्म गाविसबाट नगरपालिका आएका कसैले पनि हामीले कर लिने, पहिला गाविसबाट लिने चलन नै थिएन र अहिले नगरपालिका आइसकेपछि अब हामीले चाहिँ सुरुवात गरेर जानुपर्छ भनेर चाहिँ बनाएको छ।
शङ्खरापुर नगरपालिकामा जति पनि ती पसलहरू, होटलहरू, उद्योगहरू छन् ती बिना दर्ता छन् अहिले?
बिना दर्ता छन्, बिना दर्ता छन् र उनीहरूलाई चाहिँ जस हामीले चाहिँ दर्ता हुनुपर्छ र कर तिर्नुपर्छ भन्ने कुराहरू
पछि कर अनिवार्य हुने भयो। हजुर हजुर। अनि तपाईँको अन्य के सम्भावना हुन सक्लान् नगरपालिकाको आयस्रोत वृद्धिका लागि?
अन्य सम्भावनाहरू चाहिँ भनेको चाहिँ अहिले चाहिँ सबभन्दा ठुलो सम्भावना भनेको अहिले यो बालुवा खानीकै सम्भावना, त्यसलाई कसरी व्यवस्थित गर्ने होइन, किन भन्दाखेरि भोलिका चाहिँ वातावरणलाई पनि असर नपर्ने गरी, त्यहाँको चाहिँ बाटाघाटलाई पनि असर नपर्ने गरी सबै कुरालाई ध्यान दिएर एउटा चाहिँ अहिले चाहिँ राम्रो आम्दानीको ठाउँ स्रोत चाहिँ हामीले यो चाहिँ माटो बालुवाबाट हुनसक्छ भन्ने सोच बनाएका छौँ। र अर्को स्रोत भनेको हामीले चाहिँ यो एउटा चाहिँ दाउरा काठबाट हुनसक्छ भन्ने सोच बनाएका छौँ। धेरै लगभग लगभग 48वटा चाहिँ सामुदायिक वनहरू रहेका छन्। त्यो सामुदायिक वनहरूबाट पनि हामीले चाहिँ छलफल चलाएर त्यो सामुदायिक वन पनि हामीले चाहिँ वर्षै कति चाहिँ उनीहरूलाई आम्दानी दिन सक्छन् त्यो बारेमा चाहिँ छलफल चलाएर एउटा चाहिँ ठुलो चाहिँ सम्भावना भनेको चाहिँ त्यो। अर्को भनेको पर्यटन क्षेत्रै हो कि त्यहाँबाट चाहिँ आम्दानी स्रोत बढाउन सकिने भनेको भोलिको दिनमा हामी पर्यटन क्षेत्रै हो र पर्यटन क्षेत्रबाट चाहिँ हामीले चाहिँ आगामी दिनमा स्रोतहरू बढाउनुतर्फ लाग्नुपर्छ भन्ने सोच।
आन्तरिक तथा बाह्य पर्यटन शिक्षाको कुरा गरिरहँदा यति बेला निजी विद्यालय र सरकारी विद्यालयहरूबीच निकै फरक रहेको पाइन्छ। खास शङ्खरापुर नगरपालिकामा यो शिक्षाको विकास क्रमलाई अगाडि लाँदाखेरि यी निजी विद्यालय र सरकारी विद्यालय बीचको तुलना तपाईँले कसरी गर्नुभएको छ?
अब यो अलिकति हामीमा प्रवृत्ति बिग्रिया छ र निजी विद्यालयले मात्रै राम्रो पढाउँछन् भन्ने होइन, सरकारी विद्यालयले पनि चाहिँ राम्रै पढाउँछन्। त्यहाँ किन ट्रेनर प्राप्त गरेका टिचरहरू हुन्छ। सबै कुराहरूले गर्दाखेरि हाम्रो चाहिँ मनोवृत्ति कसरी बिग्रियो भन्दाखेरि अहिले कुनै ठाउँमा नयाँ चाहिँ स्कुल, कुनै ठाउँमा चाहिँ अहिले चाहिँ नभएको ठाउँमा चाहिँ सामुदायिक विद्यालय मात्र रहेको, त्यो ठाउँमा हामीले संस्थागत ढङ्गले चाहिँ संस्था त्यो विद्यालय खोल्ने बित्तिकै त्यो सबै त्यो चाहिँ सामुदायिक विद्यालयबाट झिकेर संस्थागतमा दिने चाहिँ प्रचलन बढेको छ। यो
नगरवासीहरूले बुझ्नु पर्यो कि सरकारी स्कुलमा गएर पढ्दा पनि गुणस्तरीय शिक्षा प्राप्त हुन्छ, यसको आभास उहाँहरूलाई कसरी दिलाउने भन्ने कुरा रह्यो।
त्यो आभासमा हामीले भनेका छौँ। त्यो आधारमा हामीले निःशुल्क फी भएको छ चाहिँ पढाउनुपर्छ भनेर लागेका छौँ। अनि बोर्डिङ स्कुलमा चाहिँ जाने खर्चले उनीहरूको चाहिँ दैनिकी चल्छ, अनि उनीहरूको चाहिँ टाइमको बचत हुन्छ र अनि कहाँ कहाँ चाहिँ कमजोर छ त्यो सुधार्ने पनि हामीलाई चाहिँ एउटा अवसर पनि प्राप्त हुन्छ। र अनि हामी के पनि भनेका छौँ, बोर्डिङमा पढाएको बच्चा र चाहिँ सामुदायिक फरक हुन्छ हैन। यो हामीले भनेका छौँ चाहिँ बोर्डिङमा पढाएको भनेको चाहिँ बाइलर हो,
त्यो ग्यापलाई मेटाउनु पर्यो।
र यो चाहिँ सरकारी स्कुलमा चाहिँ सामुदायिक चाहिँ लोकल हो, ती बच्चाहरू चलाक हुन्छ हैन। त्यसले गर्दाखेरि हामीले चाहिँ यो संस्थागत भन्दा पनि होइन, हामी बाहिर कुखुरा बढाउने कि लोकल कुखुरा बढाउने यो अभियानमा लान्छ। त्यस कारण हामीले सबै बच्चालाई चाहिँ हामीले चाहिँ सामूहिक विद्यालयमा चाहिँ लानुपर्छ, त्यहाँ चाहिँ पढाउन चाहिँ दिनुपर्छ भन्ने अवसर चाहिँ दिनुपर्छ भन्ने लागेको छ।
विकास निर्माण कार्यका खास बाधकहरू के के छन् यति बेला? के केले तपाईँलाई रोकेको छ शङ्खरापुर नगरपालिकालाई अगाडि बढाउनको लागि?
शङ्खरापुर नगरपालिका अलिकति अगाडि बढाउन विकासमा जुन सोच बनाएका छ त्यो एउटा बाधक त स्रोतै हो। स्रोत बिना केही अगाडि बढ्नेवाला छैन। आर्थिक स्रोतै हो। अनि अर्को चाहिँ बाधक भनेको सहभागिता हो। सहभागिता अहिले भइरहेको छैन। सबैको माग भनेको यो हुनु पर्यो, त्यो हुनु पर्यो, त्यो चाहियो, यो चाहियो भन्ने माग चाहिँ बढेको छ, तर सहभागिता चाहिँ ठ्याक्कै भइरहेको छैन। त्यो बाधकको रूपमा चाहिँ अहिले स्रोत र सहभागिता चाहिँ मैले देखेको छु।
हजुर, हामी केही दिन अगाडि शङ्खरापुर नगरपालिका कार्यालयमा पुगेका थियौँ र त्यहाँ सेवाग्राहीहरूसँग कुरा गर्ने क्रममा धेरै सेवाग्राहीहरू चाहिँ भूकम्प पीडित भएको हामीले पायौँ र उहाँहरू चाहिँ त्यति बेला किस्ता बुझ्नको लागि उपस्थित हुनुहुन्थ्यो नगर परिसरमा र अझै पनि हामीले किस्ता पाएको छैनौँ र पूर्ण रूपमा घर बन्न सकिरहेको छैन भन्ने गुनासाहरू थिए। खास गरी भूकम्प पछिको पुनर्निर्माणलाई यहाँहरूले के के गरिरहनु भएको छ र पीडितहरूलाई के भइरहेको छ बताइदिनुहोस् न।
भूकम्प पीडितहरूको सवालमा सबभन्दा चुनौती रूपमा अहिले आइरहेको छ र त्यहाँ अहिले हाम्रो कारणले भन्दा पनि अहिले जुन खालको पुनर्निर्माण प्राधिकरण छ उसको चाहिँ ढिला सुस्तीको कारणले अहिले सबै चाहिँ हामीले चाहिँ त्यसको चाहिँ खप्की हामीले खानु परेको छ। किन भन्दाखेरि हामीले 1, 2, 3, 4 वटामा हामीले प्राइभेट उपलब्ध गरिरहेका छौँ, उहाँहरूको नक्सा बनाउने कामहरू गरिरहेका छौँ। हामीले शङ्खरापुर जुन खालको छ त्यसको लागि चाहिँ हामीले सम्पदा बस्तीमा सूचीकरण गरेर त्यसलाई चाहिँ हामीले त्यो अवस्थामा बनाउन हामीले इनिसिएटिभ गरेका छौँ। तर जति पनि घरहरू बनाउन सुरु गरे त्यसको दोस्रो किस्ताको लिनुको लागि चाहिँ हाम्रो प्राइभेट पठाएर त्यो पठाउने कामहरू हामीले चाहिँ जिल्ला चाहिँ यो समन्वय समितिमा प्राधिकरणमा पठाउने कामहरू गरेका छौँ। त्यस मार्फत फेरि चाहिँ केन्द्रबाट स्वीकृत भएर आउनुपर्ने कारणले गर्दाखेरि उहाँहरूले के कारणले चाहिँ पैसा पठाइरहनु भएको छैन, के कारणले रोकियो, के के कुराहरू चाहिँ नपुग्छ भन्ने कुरा उहाँहरूले भनिरहनु भएको छैन। त्यो कारणले यो हाम्रो कारणले चाहिँ अहिले रोकिरहेको होइन र ती कामहरू सबै यो चाहिँ माथिल्लो चाहिँ निकायबाट चाहिँ ठिक समयमा पैसा नपठाएको कारणले गर्दाखेरि गुनासोहरू सुनाइ नहुँदाखेरि यो चाहिँ अहिले चाहिँ समस्याहरू आएको छु। र म के भन्न चाहन्छु भने त्यो चाहिँ अब प्राधिकरणले चाहिँ हामीले सिंहदरबारको अधिकार चाहिँ गाउँमा चाहिँ पठाएको छु भन्ने जुन खालको चाहिँ उद्घोष भइरहेछ त्यो अधिकार पनि हामीले पठाइदिनु पऱ्यो कि सिधै चाहिँ जनतालाई पाउने 3 लाख रुपियाँ उसले बिना ढिलोमा पाउने 3 लाख रुपियाँ हामीले पठाउनु पऱ्यो। हामी त्यहाँको चाहिँ निरीक्षण गर्छौँ, अनुगमन गर्छौँ, ती कुरा सबै प्रक्रिया पुरा दिने काम त हामी गर्छौँ नि। तत्कालै हामी त्यो उनीहरूको चाहिँ घर डेलो गरेर पुर्याउँछौँ। त्यो चाहिँ बाधा चाहिँ हाम्रो चाहिँ अहिले चाहिँ पुनर्निर्माण प्राधिकरणकै कारणले भएको छ। त्यो कारणले गर्दा हामीले चाहिँ अहिले धेरै चाहिँ समस्या चाहिँ देखा परिरहेछ।
कार्यक्रमको हामी अन्तिम चरणमा छौँ र अन्त्यमा ती तमाम नगरवासीहरूलाई जसले तपाईँलाई अमूल्य मतदानले विजय गराउनु भयो नगर प्रमुख रूपमा, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ हाम्रो कार्यक्रम मार्फत, उहाँहरूको चित्त कसरी बुझाउनुहुन्छ?
जनताहरूले जस अपेक्षा धेरै म माथि गरेका छन् र किन भन्दाखेरि म एकदमै क्रियाशील भएर लाग्ने व्यक्ति पनि हुँ र अब योबाट चाहिँ धेरै कुराहरू हाम्रो विकास निर्माण, हाम्रा चाहिँ व्यक्तिगत समस्यादेखि लिएर रोजगारका कुरादेखि लिएर सबै कुराहरू अब पुरा हुँदै जान्छ भन्ने अपेक्षा गरेको थियो। र म मेरो चाहिँ नगरवासी के भन्छ म चाहिँ अलिकति काममा एकदमै लागिरहेको छु र विभिन्न चाहिँ सङ्घ संस्था र विभिन्न ठाउँमा चाहिँ अलिकति चाहिँ ठाउँ ठाउँ जानु परेको कारणले गर्दाखेरि जुन योजना बनाएर अगाडि बढाउन अलिकति चाहिँ मलाई अलिकति कठिन नै भएको छ। त्यो पक्कै पनि जनताहरूले बुझ्नु भएको छ र जुन खालको योजनाहरू बनाएको त्यो कुरा पनि मैले चाहिँ विभिन्न चाहिँ मिडिया मार्फत पनि लगिरहेको छु, उहाँहरू भेटघाट पनि मैले लगिरहेको छु। उहाँहरूले चाहिँ एक जस सन्तुष्ट पनि हुनुहुन्छ जस्तो लागिरहेको छ। त्यस्तो छैन भने पनि म चाहिँ हाम्रो नगरवासीलाई एकदम चाहिँ तपाईँहरू धैर्य गरिदिनु होला र जुन खालको योजनाहरू बनाइरहेको छु र 5 वर्षमा यो चाहिँ म शङ्खरापुर नगरपालिकाले समृद्ध सम्पन्न नगरपालिका बनाउने अभियान लगाइरहेको छु।
हस् त, यहाँको महत्त्वपूर्ण समयको लागि यहाँप्रति हामी आभारी छौँ।
धन्यवाद मलाई यहाँ डाकेर मेरो चाहिँ शङ्खरापुर नगरपालिकाको चाहिँ पर्यटन, कृषि, धार्मिक कुराहरू सबै कुराहरू मैले गरेको कामको बारेमा जुन खालको चाहिँ मैले चाहिँ यहाँ चाहिँ सूचना मार्फत चाहिँ जनतालाई जानकारी गराउने अवसर तपाईँले दिनुभयो, त्यसको लागि म तपाईँको मिडिया मार्फत हाम्रो बसन्तजीलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
हस् त दर्शकवृन्द, आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। म लगायत सम्पूर्ण युनिट बिदा चाहन्छौँ। नमस्कार।
Sponsored by College of Applied Business, CAB, Gangahiti, Chabahil, Kathmandu.
Global College of Management, an excellent center for management studies.
Ecotech, नेपालसँगै अघि बढ्दै।
National College, Baluwatar, Kathmandu,